एउटा भाग्यले भेट्यो नि हौ नानी, म त नभए मर्ने।
हजुर हजुर
हैट।
हजुर हो।
कसलाई नै दिनुपर्छ नै, सूर्य र तारालाई नै।
भइरहेको थियो अरे बाहिरभित्र।
ए अघि बिहान भर्खरै गर्नुभएको थियो।
ओहो अघि भर्खरै
जोस् तपाईँहरूलाई बेपत्तै पारेर कुद्नु भएको त होइन नि, बेला बेलामा त आउँदै हुनुहुन्छ।
होइन होइन, बेला बेलामा आउँछ।
होइन।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ बिनायो टिभी, साथमा छु म विजय साम्पाङ। म चाहिँ आज धेरै समयपछि हाम्रो प्रकाश तामाङज्यूको घरमा आएको छु र अब प्रकाश तामाङज्यू मोबाइल स्विच अफ भएकै भएपछि चाहिँ फेरि नै हराए। 35 वर्ष त हराए हराए, फेरि पनि हराए कि भन्ने हाम्रो कता हुनुहुन्छ के हुनुहुन्छ होइन, सम्पूर्ण दर्शकहरूको चाहना पनि छ प्रकाश तामाङ नहराउन्, फेरि पनि आमा बुवालाई दुःख नहोस् र उहाँलाई दुःख नहोस् भन्ने चाहनासहित म चाहिँ यहाँ आएको छु र म बुवा आमासँग भेट्नेछु र बुवा आमा मेरो ब्याकग्राउन्डमा हुनुहुन्छ पछाडि र उहाँहरूसँग म थोरै भलाकुसारी पनि गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बुवा आमा नमस्ते,
नमस्ते।
नमस्ते हजुर, नमस्ते।
आराम कुशल हुनुहुन्छ?
आजसम्म भन्नु पर्यो, सन्चै छ।
सन्चै सुबिस्तै? हाम्रो आमाले चाहिँ पुरै टपरा गाँस्दै हुनुहुन्छ।
दबाई खाँदा
ए टपरा गाँस्नु पर्यो, भूत मन्साउने मान्छे आउनुहुन्छ अनि कोही बेला त खाँचै पो हुन्छ त।
पनि केही भएन।
अनि आमा बुवा अब चुनाव आउँदैछ नजिकै, चुनावकै बारेमा कुरा गरौँ होइन। तपाईँहरू अब अग्रजहरू हुनुहुन्छ।
हजुर हजुर।
अब यसमा खास चाहिँ प्रकाश सोल्टीलाई खोज्दै आएको थिएँ म पनि। अब प्रकाश सोल्टी भेटिएन, घरमा हुनुहुन्न रहेछ। खास प्रकाश सोल्टी चाहिँ कहिलेतिर लाग्नुभएको?
कति
15 दिन भयो होला हौ,
ए हजुर, 15 दिन।
पकाए?
भर्खर भर्खर
मङ्गलबार, बुधबार, मङ्गलबार आइपुग्यो यहाँ।
मङ्गलबार आइपुगेको।
मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार। अब यो मङ्गलबार हप्ता हुन्छ
ए 15 त भएको यही नै छ, हिजो अस्ति जस्तो गएको अनि
ए भर्खरै जानुभएको रहेछ।
भर्खरै गएको।
वर्षा नै। अनि बिहा खानु आउँछु भन्ने जस्तो कुरा त गर्यो, तर आउनु भ्याएन छ।
बिहा खानु आउँछु त भन्थ्यो, आउनु भ्याएन।
अनि हिजो यसले बोल्दाखेरि कता हो, माघ अन्तिमतिर मात्रै आउने,
ए
फागुन अन्तिमतिर आउँछु भन्थ्यो।
फागुन अन्तिममा मात्रै आउने भन्यो अरे भनेर कुरा गर्छ।
काँला तास्नु झार्नु सकेन है, आऊ है भनेको होइरास। पानी पर्छ, पानी परेपछि तास्नुपर्छ, होस् है होस् भन्यो नि, नसकेपछि के गर्नु त,
ए काँला तास्नुलाई बोलाउनु भएको, आउनु भएन।
आएन। अनि होस्
जोस् अहिले चाहिँ कता बस्दैछु भन्नुभएको छ उहाँले,
खै बस्नेको टुङ्गो पो
खै बस्नेको टुङ्गो भएन, कता बस्छ।
यहाँ छ वहाँ छ पनि भन्दैन।
कोही बेला उर्लाबारी भन्छ, कोही बेला तमाक भन्छ,
तपाईँहरूलाई थाहा छैन।
थाहा छैन, थाहा छैन नानी, थाहा छैन कहाँ बसिएछ।
त्यही त मैले पनि धेरै फोन ट्राई गरेँ, उहाँको फोन लाग्दैन होइन। अब हाम्रो अब चुनाव नजिकै आयो, अब हाम्रो कृष्ण कुमार दाजुहरू हुनुहुन्छ होइन, हाम्रो सेजन राईज्यूहरू, अब उहाँहरूलाई चाहिँ अब प्रकाश तामाङसँग यसो भेटघाट गर्नुपर्ने हुन्थ्यो, अनि उहाँसँग सम्पर्क हुन सकेन। जोस् तपाईँहरूलाई बेपत्तै पारेर कुद्नु भएको त होइन नि, बेला बेलामा त आउँदै हुनुहुन्छ।
होइन होइन, बेला बेलामा आउँछ,
होइन, आउँछ।
ए आउनुहुन्छ अनि सघाइ पगाउ यसो गर्नुहुन्छ।
आउँछ आउँछ, आउँछु भनेको छ, आउँछु भनेको छ।
हजुर, टाढा रहे तापनि बेला बेलामा आइराख्नुहुन्छ।
अस्ति पनि यो बाँझो सबै उसैले जोतिराखेको पर्ख्यो।
हजुर
अनि भोजपुर छ भन्यो, आएन। अनि लु पछि पनि बोल्यो, ल 2 दिन 3 दिनमा आउँछ भन्यो।
पर्खेको
2-3 दिन पनि पर्ख्यो,
हजुर, जे होस् बेला बेलामा चाहिँ सोल्टी आइराख्नुहुन्छ,
आउँछ आउँछ।
आउँछ
तपाईँलाई हेरविचार गर्नुहुन्छ।
थियो अरे अघि पनि बाउ सन्चो भयो के भयो भन्दै
ए गर्नुभएको थियो?
गर्यो।
केटाहरूलाई गरेको रे बुवाले क्या त्यसमा अलि बाहिर
ए तर कुन कुन नम्बरमा फोन लाग्ने रहेछ उहाँको? नम्बरै अफ छ।
कोही त्यो केटाहरूलाई थाहा होला, सुजानलाई मात्रै थाहा हुन्छ।
सुजानीलाई
ए
सुजानीको फोनमा गर्नुहुन्छ, हाम्रो फोनमा त गर्नुहुन्न।
ए
के भन्यो अनि?
बुहारीकोले उठाइरहेको थियो अनि को भन्दाखेरि मेमे सन्चो भयो के भयो भनेर सोध्नु भइरहेको थियो अरे बाहिरभित्र।
ए अघि बिहान भर्खरै गर्नुभएको थियो।
ओहो अघि भर्खरै अनि बाहिरभित्र गर्नुहुन्छ बिहेतिर त जानु भएन सकेन भनेर बुवाले त्यसो भन्दै थियो।
ए
अनि पछि मैले को हो भन्दा सोद्धाखेरि आत्थे हो मेमे सन्चो छ कि बिसन्चो छ के छ, मेमे साह्रै छ कि भनेर सोधेको भन्दै थियो।
ए
मैले बिमार छ भनेको।
ए जे होस् सम्पर्कमा चाहिँ हुनुहुँदो रहेछ भइगयो नि त, बेला बेलामा आउने होइन, यताउता गर्नुहुँदो रहेछ।
छ बिहान भन्नाले अघि 8 बजीतिर हो।
ए
होला।
त्यही त, अब यहाँ प्रकाश तामाङ चाहिँ 35 वर्ष हराएर घरमा आए, अब आउनु त भयो तर फेरि पनि प्रकाश तामाङ हरायो भन्ने यहाँ चर्चा हुन थाल्यो कि, त्यही भएर अनि समस्या आयो।
स्याम्दो के आरे क्यामेरा के छ दिदी
हजुर,
ए फेरि हराउनु भएको चाहिँ होइन बुवा?
भमा स्याम्दो के आरे
हराएको त होइन, आउने जाने त गर्दैछ, तर
अरे
ए
यहाँ बस्छ भन्ने बसोबासको चाहिँ
अरे अरे
नजान तपाईँहरू
पत्ता लागेको छैन।
ए यहाँ बस्नुहुन्छ भन्ने पत्ता चाहिँ लागेन।
बाउबाट
बा म त खान्न पनि जान्न पनि
त्यो चाहिँ लागेको छैन।
ए
सक्दिनँ म त।
त्यही त, अब फेरि हराएको पो हो कि होइन, अब फोन नलाग्दाखेरि त अब चिन्ता भयो नि त सबैलाई।
होइन, लाग्दैछ, बोल्दैछ नि, अघि पनि बोलेछ।
बोल्दैछ।
हेरविचार गर्दै हुनुहुन्छ, आइराख्नु भएको छ होइन बुवा आमा?
अस्ति दबाई ल्याइदिएको।
आउँछ,
ठिकै छ, ठिकै छ, त्यो राम्रो हो, त्यो गर्नु पनि पऱ्यो नि त, उहाँको कर्तव्य पनि हो होइन।
नहेर्ने एकोहोरै गएको गएकै त होइन नि, आउँछ घरिघरि फोन पनि गरिरहेकै छ।
ए हजुर, चर्चा चाहिँ त्यस्तो हुन गयो कि बुवा 35 वर्ष हराएर आउनुभएको, बल्ल बल्ल बुवा आमा भेटेको, फेरि पनि हराउनु भयो भने त गाह्रो भयो होइन।
हजुर,
फोन गरिरहनु भएको थियो अघि नै पनि 8 बजीतिर गरेको थियो बुहारीलाई
हजुर अनि ए
होला।
सुजनाको फोनमा। अनि
एउटा भाग्यले भेट्यो नि हौ नानी, म त नभए मर्ने।
हजुर हजुर
हैट, भाग्यले भेटेर म बाँच्यो।
हजुर, हो त आमा, भगवान्ले पठाइदिनु भयो,
बाँचिरहेको छु।
उहाँकै कारणले गर्दा अहिले तपाईँ पनि सन्चै हुनुहुन्छ।
सन्चै।
ठुलो चाहिँ भाले सोधिनु भएको
तर फोन चाहिँ जतिखेर गर्दा पनि स्विच अफ भनेकोले चाहिँ सबैजना आत्तिसमा पर्नुभयो कि।
खोइ कुन त त्यो एउटा नम्बरमा त लागिरहेको छ।
ए दुईवटा नम्बर छ उहाँको?
हो को अन्त कतिवटा छ त्यो केही थाहा छैन म त, मलाई त झन्
ए त्यही।
सुजनले गर्नुहुन्छ हौ बेला बेला के छ कस्तो छ सोधिरहनुहुन्छ यता
ए
अनि बाउको घर त बाउको राम्रो लाग्दैन अनि
अनि अघि पनि फोन गरेर बुहारीलाई सोधिरह अरे मेमे माम के गर्दैछ, मेमे माम मेमे सन्चो भयो कि भएन भन्दा अनि बाहिरभित्र चाहिँ गर्नुहुन्छ अन्त टाढा टाढा चाहिँ हिँड्न सक्नुहुन्न भनिरहेको थियो बुहारीले।
हजुर हजुर, ए
मैले कसले सोधेको कसलाई भनेको भन्दाखेरि आएको थियो हो भन्नुभयो।
त्यसो भए त ठिकै हुनुहुँदो रहेछ नि त।
बिहामा जानु सकेन भन्नु होला नै।
हजुर हजुर, ठिकै छ त। अनि बुवा आमा अब चुनाव नजिकै छ होइन, अब के छ विचार तपाईँहरूको, कसो छ, समर्थन कसलाई गर्दै हुनुहुन्छ?
सबैलाई नि है आमा
अब खै
भोट केमा हाले ढङ्गमा भन्यो हिँड्यो।
माग्नु त
अहिले मामले सबै हँसाएर आएको भन्ने एकचोटि।
हल्ला मात्रै सुनेको, माग्नु त आएको छैन।
हजुर।
अस्ति आएको थियो नि त अनि एउटा
अनि
ए यता कोही पनि नेताहरू आइपुग्नु भएको छैन?
आइपुगेको छैन। एउटा घिसिङ चाहिँ आएको थियो।
आएको छ बाँसुरी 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 आयो।
हजुर। ए बाँसुरीको उहाँ बाँसुरी पार्टीको चाहिँ आउनुभयो?
हजुर,
आउनु भएको थियो।
हजुर।
घिसिङ भन्थ्यो होइन,
ए ऊ कुलमान घिसिङ पार्टी।
कुलमाल किन्छ कुलमाल।
कुलमान घिसिङ।
हजुर। अनि तपाईँहरूले चाहिँ समर्थन कुन पार्टीलाई गर्दै हुनुहुन्छ त?
अब ला त भयो, अब यहाँ कसलाई नै दिनुपर्छ नै, सूर्य र तारालाई नै
ए हजुर, मिलाएर दिनुहुन्छ।
मिलाएर दुईजनाकै चित्त राखौँ न।
हजुर
कुन चाहिँ सूर्य तारा चाहिँ कुन कुन त कुन पार्टीहरू तिनीहरू
हजुर
यहाँ जग्गा रानीको तारा
कोही माटुरे
हजुर। अब यहाँ कृष्ण कुमार दाजु चाहिँ ताराबाट हुनुहुन्छ समानुपातिकमा,
तारा रहेछ,
ए
अनि प्रत्यक्षमा चाहिँ अजम्बर काङबाङ भन्ने हुनुहुन्छ, अनि हाम्रो शेरधन राईज्यू पनि हुनुहुन्छ सूर्यबाट घाममा।
के साह्रो कान चिलाएको चिलाएको
जे होस् तपाईँहरू दुईजनालाई मिलाएर दिनुहुन्छ।
भात खाएको
खाएको हिजो त्यो 2 बजे भात खाएको कारणले बेलुका नखाएको त राति त भोक लागेर निन्द्रा नलागेर
मिलाएर दिनु पर्ला। अब तिनजना छ, तिनजनामा
बेलुका साइँलालाई भात दियो।
अह यहीँ खाएँ भने त खाएन।
हामी त टिभी हेर्दै थियो, उठेर हिँडी गएछ।
छोरा आइपुग्यो भने भोट लाउनेलाई छोरा आइपुग्यो भने
साइँला मामा हामी हेरिरहेको थियो। निन्द्रा के
छोराले तारालाई लाउँछ, हामी सल्लाह गरौँला न।
हजुर, जे होस् घर सल्लाह गरेर दिनुहुन्छ।
घर सल्लाह गरेर एउटाले तारामा एउटाले सूर्यमा लाउँ है भन्ने सल्लाह गर्नु पऱ्यो नि,
हजुर, अब
एउटाले तारालाई एउटाले जुनलाई।
मिलाएर दिनुहुन्छ होइन बुवा?
मिलाएर दिनु पऱ्यो।
किनभने अब यत्रो घर बनाइदिनु भएको छ, जग्गा दिनुभएको छ होइन,
अनि
अब तपाईँहरूले पनि त्यो गुण त तिर्नु पर्यो।
तिर्नु पऱ्यो। सकिँदैन उनीहरूले जितोस् न एकखेप मजाले।
हजुर भनेपछि नयाँलाई छोडेर पुरानोलाई दिनुहुन्छ।
पुरानोलाई नै, अब नयाँ त खोइ
नयाँ त कुन हो चिने छैन।
नयाँ त माटो र ऊ होला नि,
चिने भइसक्यो।
अनि माटोलाई चाहिँ दिनुहुन्न?
को त नयाँ कुन हो पुरानो कुन हो?
हर्क साम्पाङ भन्ने हुनुहुन्छ नि त धरानबाट।
ए
हर्पसँग नयाँ होला होइन।
ए
हजुर, धरानबाट हुनुहुन्छ, अहिले भोजपुरबाट ध्रुवराज राई भन्ने हुनुहुन्छ माटोको।
ए हामी त चिने छैन, माटो चिने छैन, माटो साटो अह थाहा छैन माटो।
अनि
भनेपछि तपाईँहरू चाहिँ पुरानोलाई दिनुहुन्छ।
पुरानोलाई नै अब उनीहरूले यतिसम्म गरिदियो,
कुलमान घिसिङ नयाँ होला, तिनीहरू चाहिँ
हजुर, कुलमान घिसिङ हुनुहुन्छ नयाँ।
बाँकी जो के उनीहरूको के छ अब दिनु चाहिँ हामी उनीहरूलाई नै दिन्छु
हजुर, अहिलेलाई पुरानोलाई दिनुहुन्छ, पछि 5 वर्षपछि फेरि नयाँलाई दिनुहुन्छ।
नयाँलाई। बाँकी छ उनीहरूको कुनले गुण तिर्छ।
हजुर, एकपटक गुण तिर्नुहुन्छ।
बस्छ अरे वर्गको रूपमा।
अनि हाम्रो बहिनीको चाहिँ समर्थन केमा छ त, नयाँ कि पुरानो?
अब मेरो त केही पनि छैन, नागरिकता पनि छैन, समर्थन पनि छैन, केही पनि छैन।
हो र?
3 महिना भात खायो बस्यो।
है,
ए उसको त साँच्ची नै नागरिक छैन, नागरिक हो कि निकिरी।
ए हो र? लु लु छिटो बनाउनु पऱ्यो नि त, आफ्नो मताधिकार त प्रयोग गर्नु पऱ्यो नि त।
जानु चाहिँ जानु कि बहिनी केमा लगायो भोट भने ढ्वाङमा भनिरहेको नि।
म त
ढ्वाङमा होइन
जान्न पनि।
मैले त्यसो भनिदिएको थिएँ मान्छेले।
नजानु भने
गएपछि त उसमा त भइहाल्छ नि,
नाता प्रमाणित गर्न मिल्छ,
भइहाल्छ त्यस्तो त।
त्यो त समस्यै भएन नि।
या
मेरो पनि त टोली आउँदाखेरि पहिलाको हक लाग्यो, 3 नम्बर बनाएको, अनि त्यहाँदेखि भोजपुर गएँ, हरेक गऱ्यो
ए कति हरे कति गर्यो।
हजुर,
भएन। अनि अमिन आउँदाखेरि सत्तालमा गयो, बडासिंहले 500 जस्तो खाइदियो, म ठिक गरिदिन्छु भन्यो, त्यतिको खाइदियो
ए बनाइदिनु भएन?
भने होइन। अनि हिँड्ने भइगयो, सत्तालदेखि पर बलौटेकोमा आइपुग्यो। अब जाने भयो उनीहरू, मैले चाहिँ खेदेको खेदेकै छु। अनि 7जना प्रमाणित राखेर 7जनाकै नागरिक हुनुपर्दो रहेछ पहिलाको, तिनीहरू राखेर पर त्यो मर्ने केदार भन्ने सार्चेको छोरा केदार भन्नेले
किन गाँसमा
राख्नु नि आशीर्वादमा नपाएर कस्तो दुःख भयो।
7जना प्रमाणित राखेर बल्ल त्यहाँ बलौटेको आँगनमा बनायो।
त्यो फोहोर नहेरे पनि काम लाग्दैन,
अचार लाउन
ए हजुर, टोलीमै बनाउनु भयो।
फोहोर नहेरे पनि काम लाग्दैन, राख्नु
हजुर, टोलीमै
ए बुवा आमाकै छ नि अहिले नागरिकता त?
पर्छ।
छ
छ
ए लु राम्रो राम्रो राम्रो, तपाईँहरूले मजाले पाउनुहुन्छ ड्याम कि ड्याम।
छ नागरिकता त।
नागरिकता बेगर त पैसा खानु पाएन नि बुढो भत्ता।
भनेपछि अहिले बुवा आमा भोट लगाउन एकदम उत्सुक हुनुहुन्छ।
हजुर,
ल ठिक छ, अब धेरै दिन छैन, नजिकै छ।
अब भने सरेरै भए पनि सत्तालमा त होला पुग्नु पऱ्यो नि।
हजुर, सत्ताल यहाँको केन्द्र चाहिँ सत्तालमै हो।
नबोकाउ है त्यो।
बुवामा नि पानी चाहिँ आएन है धारामा?
अँ
पानी आएन,
ए त्यो चाहिँ समस्या भयो क्या तपाईँहरूलाई। सबै कुरो ठिक भयो, घर बस्न सबै राम्रो भयो, अब जग्गा पनि भयो, पानी चाहिँ आएन, धारा चाहिँ ठडियो,
खोइ पानी
पानीको दुःख,
समस्या भयो क्या त्यो चाहिँ।
खाने पानी चाहिँ साइलाकोमा
अहिले साइला छोराबाटै ल्याउँदै हुनुहुन्छ।
हजुर त्यहाँबाट ल्याउँदै खाँदैछु। ऊ अर्को बिरुवामा लाउने त आउँदैछ आजसम्म।
ए
अस्ति
बिरुवामा लाउने भन्नाले त्यो सरकारी पानी कि बुवा के?
होइन, खोल्साबाट तान्नु।
होइन, यो पर छबेङ्गो खोइसाको त्यो
ए खोल्साको छ त्यो। ए
खाने पानी त
फेरि नै लिएको माथि उसले दिएको थियो, कुनै कति हजारमा पो दिन्छु भनेर प्रेमले दिएको थियो,
ए हजुर हजुर
50,000मा दिएको थियो।
हजुर
50,000मा दिएको थियो। फेरि बुद्धिरामले लु हुँदैन, यो त स्कुलको पानी हो, झगडा हुन्छ, तिम्रो पैसा हिनामिना गरिदिन्छ, बरु परको ल्याऊ, त्यसै फेरि भन्यो।
हजुर ए भनेर दिनुभयो।
अनि पर गयो, उसको खेतबाट अलिक दिन आयो, सुकिगयो उसको।
ए हजुर ए
अनि फेरि प्रकाशलाई बोलाएर लो 3 कयाल 8 कयाल जस्तो लाग्ने रहेछ, पाइप लिएर आउनु, पाइप ल्याउनु, पानी टार्नु पऱ्यो भनेको ल्याएछ 4 कयाल कि कति ल्याएछ र यहाँ पनि थियो।
कतिको झिङ्गा हौ छ्या।
त्यो गाँसगुस गरेर पर सबेङ्गो लिएर
चबेङ खोल्साको
चाबेङ खोल्साको आज अलिक दिन
ए ल्याउनु भएको छ।
खानु चाहिँ हुँदैन, फोहोर फोहोर पानी।
आउँदै थियो, ऊ गइगयो।
ए
खानु चाहिँ होइन, यो बिरुवालाई लगाउनु मात्रै। अनि फेरि सुकिगयो, लु पानी त भएन। मैले दुई ठाउँ पाइप पनि काट्यो। अनि लु आएन भन्यौँ, यसो विचारेर लु परको खोल्साको तानौँ भनेर आएछ र खोल्सामा बाउ छोरै भएर लगेर तानेको, ऊ गइगयो। एक दुई दिन त आयो, फेरि सुकिगयो। ए बाबा के चाहिँ हुन्छ भनेको अस्ति त आएर यो एउटा पानी खाने।
खाना कोही बेला त के के मन्साउने आउँछ, खाँचै पो त।
हो त।